www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। अहिले हामी फिल्म बिजुली मेसीनको कलेज क्याम्पेनमा छौँ। हामी थुप्रै कलेजहरूमा बिजुली मेसिन टिम गएर आफ्नो फिल्मको प्रचार प्रसार गरिरहेछ। यो फिल्म आउँदो शुक्रबार मङ्सिर 17 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। आज हामी कुन कलेजमा छौँ?
CG institute of management, यो मिन भवन बानेश्वरमा।
यो कहाँ छ? तपाईँको नाम के हो?
सुस्मिता चौधरी।
कतिमा पढ्नुहुन्छ?
म अहिले डिप्लोमा फर्स्ट सेममा पढ्दैछु। म फुडटेकबाट हो।
त्यो भनेको के हो?
फुड एन्ड डेरी यो चाहिँ होइन, इन्डस्ट्रीहरूमा गएर फुडहरूको कसरी, डेरीहरूको कसरी म्यानेज गर्ने, फाइनेन्सियल कसरी गर्ने, सपोर्ट कसरी गर्ने, त्यस्तो बारेमा हो।
ए, हामीसँग बिजुली मेसीनको कलाकारको टिम पनि छ र बिजुली मेसिन पनि हामीसँग हुनुहुन्छ होइन। आज हामी मेसिनसँग पनि कुराकानी गर्छौँ। सुरुमा पहिला परिचयबाटै सुरु गरौँ होला कलाकार साथीहरूको। तपाईँको परिचय दिएर अब यहाँनिर होइन कलेजको विद्यार्थी साथीहरूले एकदमै तपाईँलाई हुटिङ गरिरहनु भएको थियो, हामी फिल्म हेर्छौँ भनेर। पहिला नाम भन्नुहोस् अनि त्यसपछि कुरा भन्नुहोस्।
नाम मेरो अभिषेक सुवेदी, म बिजुली मसिनको कलाकार। त्यही त हो नि।
भनेपछि अब कलेज क्याम्पेनिङ भइरहेछ, कतिको मजा आइरहेछ?
रमाइलो रमाइलो भइरहेछ। कलेज क्याम्पेनिङ म आज चाहिँ फर्स्ट आएको, अगाडि अगाडि अरू अरू गइरहनु भएको थियो।
किन तपाईँ धोका दिनुभएछ टिमलाई?
होइन, अरू अरू काम थियो नि त, म अरू अरूतिर गइरहेको थिएँ, त्यही भएर हो।
अब हामी कलेजमा आएको छौँ भनेपछि अलिकति तपाईँको पनि कलेज लाइफको बारेमा छोटकरीमा कुरा गरौँ होला। कलेज जानुभयो तपाईँ?
गएँ नि।
के छ, अहिले पनि गइरहनु भएको छ कि सकियो?
छैन, अहिले त सकिसक्यो।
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 कुन सब्जेक्ट पढ्नु भएको थियो?
लाज लाग्छ हौ भन्नु, ए लेभल मात्रै पढेको, त्यहाँदेखि पढेको छैन।
भनेपछि अब एक्टिङको भूतले छोडेन तपाईँलाई।
अँ त्यसै भनौँ, ए लेभलमा पनि पेन्टिङ पढेको थिएँ, त्यसपछि यतैतिर लाग्यो अनि यस्तै गर्न थाल्यो, त्यही हो।
हामीसँग बिजुली मेसिनकी नायिका पनि हुनुहुन्छ होइन। तपाईँको पहिलो फिल्म, तपाईँको नाम भनेर अहिले के गर्दै हुनुहुन्छ त्यो पनि भन्नु पर्यो।
मेरो नाम रेलिजा श्रेष्ठ। अहिले चाहिँ रेलिजा श्रेष्ठ अनि फर्स्ट मुभी हो।
रेलिजा कि एलिजा?
पहिल्यैदेखि मोडलिङ म्युजिकहरू गरिरहेको थिएँ अनि मुभी चाहिँ सर्ट फिल्मसहरू चाहिँ गरेको थिएँ, तर फिचर फिल्म चाहिँ फर्स्ट हो। अहिले चाहिँ ब्याचलर्स गरिरहेको छु, अलमोस्ट डन विथ ब्याचलर्स, अनि एउटा एनजिओमा पनि वर्क गरिरहेको छु। त्यही हो।
भनेपछि कलेज जाँदै फिल्म पनि खेल्दै एनजिओमा पनि काम गर्दै कसरी भ्याउनुहुन्छ?
म्यानेजमेन्टको स्टुडेन्ट हो, सो टाइम म्यानेज गरिरहेको छु। एकदम गाह्रो भइरहेको थियो, बोर्ड एक्जाम्स हुँदाहुँदै पनि सुट गरेको थिएँ, तर पास भएँ, thank God.
अब अहिले त फिल्म खेल्नु भएको छ, तर 11, 12 पढ्दाखेरि कतिको कलेज बङ्क गरेर फिल्म हेर्न जानुहुन्थ्यो?
म त होस्टेलमा बस्थेँ, त्यही भएर त्यस्तो बङ्क गर्नै पाइँदैन थियो, सो केही पनि गर्न पाएन।
मैले कलेज बङ्क गरेर फिल्म हेर्न जानुहुन्थ्यो भनेपछि तपाईँ हाँस्नुभयो। जानुहुन्छ हो तपाईँ?
होइन, जान त्यसो गरेको छैन कहिले नि।
भनेपछि ज्ञानी स्टुडेन्ट।
खै अब के भन्नु, त्यसै भन्नु।
तपाईँको नाम के हो?
मेरो नाम अस्मिता खत्री।
तपाईँ जानुहुन्छ हो बङ्क गरेर?
म जान्न।
जान्न। तपाईँको नाम के हो?
राधिका रजन।
जानुहुन्न, तर नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
अँ, हेर्छु।
पछिल्लो टाइम कुन चाहिँ फिल्म हेर्नु भएको छ?
छक्का पन्जा।
छक्का पन्जा। कस्तो लाग्यो?
अँ, रमाइलो लाग्यो, राम्रो।
हामीसँग मेल साथीहरू पनि हुनुहुन्छ होइन। तपाईँको नाम के हो?
प्रमोद अधिकारी,
कुन लेभलको?
+2।
+2। भनेपछि तपाईँ त पक्कै बङ्क गरेर जानुहुन्छ जस्तो लाग्यो मलाई हो।
आजसम्म बङ्क गरेको छैन।
तर फिल्म चाहिँ हेर्नुहुन्छ होला।
हजुर, हेर्छु।
कस्तो कस्तो खालको फिल्म हेर्नुहुन्छ तपाईँ?
अहिले नयाँ नयाँ खालको आधुनिक टाइपको फिल्म हेर्छु।
आधुनिक भने पछिल्लो टाइम तपाईँले हेरेको आधुनिक फिल्म कुन चाहिँ हो?
छक्का पन्जा, होस्टेल रिटर्न्स, त्यति हो।
भनेपछि तपाईँलाई कुन एक्टर एक्ट्रेस मनपर्छ नेपाली?
एक्ट्रेसमा प्रियङ्का कार्की अनि त्यसपछि मेलबाट चाहिँ दयाहाङ राई।
किन मनपर्छ उनीहरू दुईजना?
उनीहरूको होइन एउटा एक्टिङ गर्ने शैली छुट्टै छ, एकदम रियालिटी जस्तो छ, त्यही भएर।
तपाईँलाई चाहिँ को मनपर्छ?
मलाई त केटामा अब राजेश हमालै मनपर्छ, केटीमा चाहिँ नि अरुणिमा लम्साल।
अरुणिमा लम्साल। तर उहाँ त अहिले यहाँ हुनुहुन्न।
पहिला हुनुहुन्थ्यो नि त,
अरुणिमा लम्साल दिदीको फिल्म चल्दा तपाईँले हेर्न पाउनुहुन्थ्यो र अलि सानै हुनुहुन्थ्यो होला?
युट्युबहरूमा हेरेको थिएँ नि त नि। हजुर।
पछिल्लो टाइम तपाईँले चाहिँ कुन फिल्म हेर्नुभयो?
नेपाली थाहा छैन, हेरेको छैन नेपाली पछि।
हो र, कहाँ नेपाली? अब तपाईँहरू नेपालमा बस्ने नेपाली, अब नेपाली भएपछि त नेपाली फिल्म हेर्नुपर्छ भन्छन् नि होइन?
त्यति हेरेको छैन है मैले। तलक जर्नी
किन मन पर्दैन तपाईँलाई नेपाली फिल्म?
होइन, हेर्नै मन खै किन किन मनै पर्दैन।
अब चाहिँ हेर्नु होला, बिजुली मेसिन हेर्नुपर्छ होला हामीसँग, किनभने बिजुली मेसिन पनि सँगै हुनुहुन्छ।
हेर्छु बिजुली मेसिन त मुभी छ, फर्स्ट साइन्स फिक्सन मुभी छ, हेर्नै पऱ्यो नि।
बिजुली मेसिनजीलाई स्वागत छ।
Thank you.
Machine बोल्नुहुन्न हामीसँग होइन, भनेपछि रोबोटजी बोल्नुहुन्न होइन। अब हामीसँग यो कलेज क्याम्पेनिङको एकदम म्यानेज गरिरहनु भएको हुनुहुन्छ। तपाईँको परिचय दिएर कतिवटा कलेजमा सक्नुभयो अनि अब कतिवटा कलेजमा जानुहुन्छ भन्नुहोला।
मेरो नाम सतीश बस्नेत। नमस्ते मजाको टिभी हेर्ने दर्शकवृन्दहरूलाई। अहिलेसम्म हामीले 6-7वटा जति कलेज भ्याइसक्यौँ र अझै पनि हामीले 20वटा कलेज अझै सघाउने हामीले प्लान गरिरहेका छौँ र सबै स्टुडेन्टहरूसँग इन्टरेक्ट गरेर हाम्रो आर्टिस्टहरूको र बिजुली मसिनलाई अझै अगाडि मायाका साथ उहाँहरू दर्शकहरूले स्टुडेन्टहरूले मङ्सिर 17 गते हेर्न आउनुहुन्छ भन्ने आश गरिरहेको छु। त्यसैको साथ हामी कलेज क्याम्पेनमा हिँडिरहेका छौँ।
भनेपछि एकदम प्रभावकारी भइरहेछ।
अहिलेसम्म त राम्रै भइरहेको छ, अझै राम्रो हुन्छ भन्ने आश गरिरहेको छु।
अब तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ? अब कलेजै पढाइ नै छोडेर यतातिर लाग्नु भएको छ होइन,
म अब खै अहिले काम त एकदम मनबाट गरेको छ होइन, त्यो जति आउँछ कुनै ठाउँै छोडेको छैन होइन, अझै सिक्दै पनि छ, राम्रै हुन्छ होला। अब जे होस् म खुसी चाहिँ छु, अब चलोस् नचलोस् होइन, खुसी चाहिँ छु एक हिसाबको।
नचलोस् रे,
होइन चलोस् त्यो त अफकोर्स नि होइन,
फर्स्ट मुभी भएर पनि नचलोस् भनेर त्यस्तो अलिक भएन है।
के भन्नु त, के भन्नु भने त्यो त अब अडियन्सहरूमा भर पर्छ नि त, उहाँहरूले जान्नुहुन्छ कि जान्नुहुन्न। हामीले आफ्नो तर्फबाट
अडियन्सहरूले त माया गर्नु परिहाल्यो नि, होइन त? के हो जस्तो भएन नि त भाइ।
अनि हामीले आफ्नो तर्फबाट गर्ने काम त गरिसक्यो नि हो।
भनेपछि तपाईँको चाहिँ के छ अपेक्षा, के छ?
मैले चाहिँ अब आफ्नो काम हेरे अनुसार जति पनि मैले क्लिप्सहरू हेरेको छु अरूहरूको कामहरू, अनि जुन हाम्रो डिरेक्टर दाई अनि अरू सबै सिनेमाटोग्राफर सबैको काम हेरे अनुसार चाहिँ I am very confident about the movie. अब अडियन्सहरूमा भर पर्छ उहाँहरूले कसरी पर्सिभ गरिदिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ। सो अहिलेसम्म त पोजिटिभ एटिट्युड नै छ, हेरौँ।
राम्रो होला, आश गरौँ। हामी अन्त्यमा चाहिँ बिजुली मेसिनसँग पनि कुरा गर्छौँ र बिजुली हामीले हात मिलाउँदा चाहिँ बिजुली बल्छ अरे होइन, त्यो पनि हेर्छौँ। अनि अन्त्यमा मलाई सोध्न मन लाग्यो, तपाईँहरूलाई कस्तो नेपाली फिल्म हेर्न मन लाग्छ? कस्तो नेपाली फिल्म चाहिँ कस्तो बनिदियोस् जस्तो लाग्छ?
सबै परिवारहरू बसेर हेर्न मिल्ने राम्रो खालको।
तपाईँ फिल्म हेर्न जाँदाखेरि एक्लै जानुहुन्छ कि परिवारसँग जानुहुन्छ कि साथीहरूसँग जानुहुन्छ?
अहिलेसम्म त परिवारसँगै गएको छु।
साथीहरू बनिसकेका छैन।
अँ।
तपाईँ कोसँग जानुहुन्छ?
फ्यामिलीसँगै हो।
कस्तो फिल्म बनोस् जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै फ्यामिलीसँग हेर्ने मिल्ने, साथीहरूसँग फनी होस्, एजुकेसन दिने टाइपको होस्।
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ, एजुकेसन दिने, अलि राम्रो परिवारसँग हेर्ने, त्यसै।
तपाईँलाई चाहिँ परिवारसँग भन्दा पनि साथीसँग हेर्ने खालको मुभी हेर्न मन लाग्छ होला हो?
होइन, परिवारसँगै हेर्न मन लाग्ने अनि अलिकति हल्का भन्नुपर्दाखेरि इन्सपाइरिङवाला, हामी जस्तो युवाहरूलाई त्यस्तो खालको चाहिँ हेर्न मन लाग्छ।
अब तपाईँ भन्नुहोस्, नेपाली फिल्म हेर्नु हुँदो रहेछ, कस्तो फिल्म बन्यो भने चाहिँ हेर्नुहुन्छ?
अलि मोटिभेसनल हुन्छ नि, अब वेस्टर्न कल्चरहरू त्यति फलो नगर्ने फिल्महरू भनिन्छ नि।
त्यसो भयो भने हेर्नुहुन्छ बनी
भनेपछि मोटिभेसन भनेपछि त बिजुली मसिनै पऱ्यो नि होइन त। मङ्सिर 17 गते हेर्न जानुहुन्छ नि।
ढुक्क हुनुहोस्, तपाईँहरू उहाँहरू जानुहुन्छ होइन। अब अन्त्यमा चाहिँ बिजुली मेसिनसँग हात मिलाएर बत्ती बाल्नुहोस् सुरुमा। खै ओके, अब यो खोल्ने हो कि हामी मेसिनको खोलौँ के गरौँ?
खोल्न चाहिँ अलि मिल्दैन है यसमा, अलि सिक्रेट छ, मान्छे पनि भित्र को हुनुहुन्छ को
त्यही त यहाँनिर तार को हुनुहुन्छ को हुनुहुन्छ भन्दाखेरि बिचरा गाह्रो भइरहेको जस्तो लाग्यो मलाई। तपाईँहरूले किन यस्तो दुःख दिनुभएको?
दुःख होइन, भित्र एयर कन्डिसन छ नि त।
तार पनि रहेछ, त्यो स्विच चाहिँ कहाँबाट अन हुन्छ? हातमै छ हो?
होइन होइन, त्यो जादु हो, त्यो हात मिलाउनु भयो भने लभको साइनले टक्क पारेर आफै बल्छ कि।
हो र, एकचोटि फेरि मिलाउँ त, यो हात मिलाउँ न।
यस्तो छ, उहाँको राइट ह्यान्ड चाहिँ अलिक भाँचेको छ है, राइट ह्यान्ड चाहिँ सरी लेफ्ट ह्यान्ड चाहिँ मिलाउनु मिल्दैन, ओन्ली राइट ह्यान्ड। यो चाहिँ हाम्रो रुल एन्ड रेगुलेसनमा आधारित
अन्त्यमा फेरि हात मिलाएर यो बत्ती बाल्दै तपाईँहरूले जुन यो बत्ती बाल्नु भएको छ रोबोटलाई राखेर, अब सम्पूर्ण हलहरूमा चाहिँ यसरी नै बत्ती बलोस् भन्ने हाम्रो शुभेच्छा छ। Thank you so much तपाईँहरू सबैजनालाई।
Thank you so much. हलमा मात्र होइन कि नेपालमा पनि बत्ती बलोस्।
अहिले तर लोड सेडिङ कम भएको छ नि, थाहा छ?
कम भए पनि यही बिजुली मेसिनकै प्रमोसनको कारणले हो, त्यसैले धेरै धेरै धन्यवाद है।
Thank you so much तपाईँहरू सबैलाई, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।